यतिखेर सबै नेपालीहरूको निधारमा रातो अक्षता र हरियो जमरा सहित आफूभन्दा ठूलाको आशिषको सौभाग्य देखिन्छ। तर यही समयमा केही नेपाली भने आ-आफ्नै बाध्यताका कारण फुटपाथमा दैनिकी टार्ने समस्याका कारण व्यापार गरेर दिन बिताइरहेका छन्। त्यसमध्येकी एक रामेछाप रसनालु घर भएकी इन्दिरा कार्की फुटपाथ व्यापारले खर्च समेत उठाउन नसकेकोले घर जान नपाएको गुनासो गर्छिन्।
दिलाएन, अब के जति जान पनि खर्च चाहियो, खर्च पनि नभएपछि कसरी जाने हो र नि।
इन्दिरा बेरोजगारीका कारण सहरमा आएर फुटपाथ व्यापार गर्न थालेको वर्षौं बित्यो, तर फुटपाथ व्यापारले केही समस्या नटरेको गुनासो गर्छिन्।
जान मन त आफ्नो गाउँघरमा जान मन थियो नि, अब बाध्यताले अब के गर्ने, यस्तै अब बेरोजगारी मान्छे गरेर खाउँ भनेर सहरमा आइयो। सहरमा पनि अब भुइँचालोले गर्दाखेरि झन् पीडित भइयो, झन् गाउँ फर्किनै सकिएन।
त्यसैगरी दाङ घोराहीकी विष्णा नेउपाने अहिले काठमाडौँ स्थित न्यू रोडको फुटपाथमा व्यापार गर्छिन्। 5 जनाको परिवार धान्दै आएकी छिन् उनले। उनी पनि व्यापारले खासै कमाउन नसकिएकोले घर जान सकिनन्। मुलुकको विषम परिस्थितिमा फुटपाथको व्यापारले आफूलाई केही राहत दिन नसकेको उनको अनुभव छ।
जागिर नहुँदै त यहाँ खप्न सकिन्न, एउटा पेसाले फुटपाथको पसलले खप्न सकिँदैन छोरा छ। अब त्यही हो, जे होस् केटाकेटी पालेको छ, भाडा तिरेको छ, त्यति नै।
थुप्रै नेपालीहरू अहिले पैसाको खोलो बगाएर अनावश्यक तामझाम देखाएर दशैंको उल्लासमा लागि परेको समयमा इन्दिरा र विष्णा प्रतिनिधि उदाहरणहरू मात्र हुन्। उनीहरू जस्ता धेरैको अवस्था उनीको जस्तै व्यथाको वरपर घुमिरहेको छ, जसका दशै दशै बनेर रमाइलो बन्न सकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, काठमाडौँ।